अनुष्काजी गइसक्नु भएको छ होइन।
हजुर,
तपाईँको पालामा, श्रृङ्खलाजीको पालामा जस्तो अनुष्काजीको चर्चा अलिकति कम भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त उनीहरूको हातमा हुन्छ, तर त्यो चाहिँ छ, अनुष्काले एकदमै मेहनत गरेछ, त्यो मलाई थाहा छ अनि हेरेको पनि छु and I have known her पनि, सो मलाई थाहा छ अति मेहनत गरेछ।
हामीले खासमा अनुष्काको लागि भिडियो खिचिरहेको छौँ है।
It's not very nice, मेरो त्यति सुखद चाहिँ छैन, क्वाइट ट्रमाटाइज, अलिकति ट्रमाटाइज चाहिँ भएको हो भन्ने थियो। पढाइ त मेरो रोकिएन, म स्कुल गएँ कन्टिन्युसली, तर खालि त्यो छुट्टै।
रमाइलो लागेर राम्रो लागेर सेयर गरेको छ। सो त्यो चाहिँ एकदमै प्लस पोइन्ट हो हाम्रो लागि। इन्ट्रोडक्सन भिडियो र ब्युटी विथ पर्पज भिडियो आएपछि भएको थियो। 2 दिनसम्म राम्रोसँग सुत्न पनि पाएन, अनि घरि पेट दुख्ने, घरि टाउको दुख्ने, घरि भमिटिङ जस्तो हुने, घरि रुन मन लाग्ने, घरि हाँस्ने, अनि त्यो हिसाबले अनि यति हाई एक्सपेक्टेसन थियो, अलिकति प्रेसर फिल भयो। सबैजनाले गर्दा नै यति राम्रो आउटपुट निस्क्यो अनि आउटपुट निस्केर अब हामी सबैजनाको लागि चाहिँ एक्जाम टाइपको नै भयो यो बोर्ड एक्जाम।
यो इन्टरभ्यूबाट चाहिँ तपाईँ त अब मिस वर्ल्डमा एक्सपिरियन्स भएर आइसक्नु भएको छ, केही मेसेज दिनुहुन्छ हाम्रो इन्टरभ्यूबाट?
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
फिल्मतिर जाउँ, तपाईँको भर्खरै गीत रिलिज भएको छ, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ होइन। तपाईँलाई चाहिँ पर्सनली कस्तो रेस्पोन्स आइरहेको छ फ्यामिलीबाट, साथीहरूबाट?
राम्रो आइरहेछ। I mean फ्यामिलीवालाहरू एक्सेप्ट फर मेरो मम ड्याड अनि एक दुईजना कजिनहरू बाहेक अरू त त्यस्तो पर्सनली कसैसँग कुरा नै भएको छैन मेरो, बट सेयरहरू एकदमै भइरहेछ। अनि त्यो त्यति गर्नुपर्छ भनेर सेयर छैन क्या, त्यो फेरि मजा रमाइलो लागेर राम्रो लागेर सेयर गरेको छ। सो त्यो चाहिँ एकदमै प्लस पोइन्ट हो हाम्रो लागि, जुन चाहिँ हामीले मेहनत गरेको थियो होइन। अब लिरिसिस्ट, सिङ्गर, हाम्रो आर्ट डिरेक्टर, सेट बनाउने दाई, ओ my God, अनि कोरियोग्राफर, हामी एक्टर्सहरू, सो जुनियर आर्टिस्टहरू यतिजना है। सो एकदमै मेहनत सबैजनाको थियो अनि हामी सबैजनाले राम्रो गर्यो। अभियसली बिहाइन्ड the सिन्सको मान्छेहरू पनि, अभियसली लाइट्सहरू, everyone, I respect them all. So सबैजनाले गर्दा नै यति राम्रो आउटपुट निस्क्यो अनि आउटपुट निस्केर अब हामी सबैजनाको लागि चाहिँ एक्जाम टाइपको नै भयो यो बोर्ड एक्जाम। अनि मेरो लागि स्पेसली अब फर्स्ट टाइम है बोर्ड एक्जाम दिएर कस्तो हुन्छ रिजल्टको वेट, त्यस्तै फिल भयो।
हजुर,
अनि म त अब 2 दिनसम्म राम्रोसँग सुत्न पनि पाएन, अनि घरि पेट दुख्ने, घरि टाउको दुख्ने, घरि भमिटिङ जस्तो हुने, घरि रुन मन लाग्ने, घरि हाँस्ने।
सुटको बेला?
नो, सुटको बेला होइन, रिलिज हुनुभन्दा अगाडि, सङको रिलिज हुनुभन्दा त्यो यस्तो मिक्सड अप फिलिङ्स थियो, एक्साइटेड पनि नर्भस पनि।
ए हजुर, डर। हजुर,
अनि त्यस्तो मैले आजसम्म केही चिजमा पनि त्यस्तो फिल गरेको थिइनँ।
मिस नेपाल हुँदा नि तपाईँलाई त्यतिको डर लागेको थिएन होला?
नो, थिएन, किनभने अब नायिका बन्ने मेरो पहिल्यैदेखिको सपना होइन, त्यो पुरा हुन गइरहेको थियो।
हजुर
मेरो लागि साङ्लो मुभी जतिको इम्पोर्टेन्ट छ, सिन्सहरू जतिको इम्पोर्टेन्ट छ, त्यति नै इम्पोर्टेन्ट मेरो लागि यो इन्डिभिजुअल गाना पनि थियो, यो इन्डिभिजुअल गीत पनि थियो।
हजुर हजुर।
मलाई यस्तो नर्भस पनि फिल भइरहेको थियो। अनि सुटिङको बेला पनि त्यस्तै नर्भस फिल हुने, this is my first ever song of my career भन्ने पनि फिल हुने होइन। सो त्यो सबै रेस्पोन्सिबल फिल हुने कि एज एन एक्टर मलाई राम्रो गर्नु छ होइन, आफूलाई प्रुभ गर्नु छ, त्यो चिज पनि। सो एकदमै मिक्स्ड अप फिलिङ्स, अनि यस्तो कहिले पनि मैले फिल गरेको थिइनँ। But we all are so happy. म, विराज दाई, सबैजना, हाम्रो सबै team, we are very happy for the response. अनि जुन चाहिँ कमेन्ट्सहरू पनि आएको छ अति राम्रो छ।
कमेन्ट्सहरू चाहिँ कतिको पढ्नुहुन्छ? मैले पनि कमेन्ट्सहरू पढिरहेको थिएँ होइन, विराज दाई र निक्ताजीको चाहिँ जोडी एकदमै सुहायो, एकदमै राम्रो गीत भनेर कतिजना दर्शकहरू चाहिँ मुभीको लागि एकदमै धेरै प्रतीक्षित हुनुहुन्छ कि।
हजुर
त्यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? अब डेब्यू तपाईँको होइन, कस्तो लाग्दो रहेछ?
हजुर, म चाहिँ फेरि आफ्नो काममाथि अलिकति जज गर्ने मान्छे हो क्या, मैले राम्रो गरेको छु कि छैन भनेर त्यो एकदमै जज गर्छु।
ए हजुर
सो जब गीत आयो, राम्रो आयो, फिडब्याक कमेन्ट्सहरू यति राम्रो आयो, मैले विराज दाईलाई अर्को दिन कल गरेँ बिहानै, कल गरेर कङ्ग्रेचुलेसन्स दाई भनेर भनेँ, अनि thank you भन्नुभयो। Okay, first of all congratulations, second मैले मुभीमा कस्तो काम गरेको छु, because people are having high expectations.
हजुर हजुर हजुर
जुन हिसाबको मैले काम गरेको छु सङमा, त्यो हिसाबले नै people would want better than me in the movie, in the scenes होइन।
अनि त्यो हिसाबले अनि यति हाई एक्सपेक्टेसन थियो, अलिकति प्रेसर फिल भयो क्या मलाई। अनि मैले चाहिँ विराज दाईलाई हुन्छ कङ्ग्रेचुलेसन्स, तर मेरो चाहिँ काम कस्तो भएको छ मुभीमा, किनभने मान्छेहरू यति त्यो एक्सपेक्ट गरिरहेको छन् मदेखि भनेर। सो जे होस्, I have good expectations, I hope मेरो काम राम्रो लागोस्। अब as a newcomer I have given my 100%, त्यो मलाई थाहा छ। अनि अब त्यही हो, एक्जाम दिइसकेको, अब रिजल्टको वेट छ।
ओके, पक्कै पनि विराज दाईको पनि वर्षौँ पछाडि कमब्याक, तपाईँको पनि डेब्यू एकदमै राम्रो हुनेवाला छ पक्कै पनि होइन।
Oh, thank God, yeah.
अहिलेदेखि तपाईँलाई शुभकामना छ। अब मिस वर्ल्ड आउन लाग्छ होइन, अब अनुष्काजी गइसक्नु भएको छ होइन।
हजुर,
तपाईँको पालामा, श्रृङ्खलाजीको पालामा जस्तो अनुष्काजीको चर्चा अलिकति कम भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अनुष्काले एकदमै मेहनत गरेछ, त्यो मलाई थाहा छ। अनि हेरेको पनि छु and I have known her पनि, सो मलाई थाहा छ अति मेहनत गरेछ। अहिले I think म पनि चर्चामा आउने भनेको मेरो इन्ट्रोडक्सन भिडियो र ब्युटी विथ पर्पज भिडियो आएपछि भएको थियो। अनि जुन हिसाबको उसको इन्ट्रोडक्सन भिडियो छ, ओ my God, पुरै नेपाललाई नै देखाउने गरी होइन, नेपालको तराई हिमाल होस् कि थारू कल्चर होस् कि नेवार कल्चर होस् कि होइन, सबै कल्चरहरूलाई देखाएको छ क्या। अनि एकदमै ब्युटिफुल्ली डन। सो त्यो हिसाबले पक्कै पनि पिपलहरूले हेर्नुभएको छ। I know like public are supporting her and अहिले ब्युटी विथ पर्पज आउने बाँकी छ। अनि हामी ले चाहिँ एक्सपेक्ट गरिरहेछौँ यो साल पनि ब्युटी विथ पर्पज चाहिँ उसैलाई नै पाउँछ भनेर। अलमोस्ट 99.9% नै स्योर, अब 0.1% त अब उनीहरूको हातमा हुन्छ, तर त्यो चाहिँ छ। सो ब्युटी विथ पर्पज आइसकेपछि अझै पनि क्रेज बढ्छ जस्तो मलाई लाग्छ अनुष्काको। तर अति मेहनत गरेको छ। अनि जुन हिसाबले श्रृङ्खलाले टप 12मा आयो, त्यो हिसाबले उसको पनि पक्कै पनि त्यसै टप कतिमा तर पढ्ने चाहिँ हो, त्यो चाहिँ थाहा छ।
के थाहा उहाँले मिस वर्ल्ड नै जित्नुहुन्छ होइन?
के थाहा, के थाहा, होपफुली we pray होइन। या।
जस्तो भर्खरै पनि तपाईँहरूले मेसेज दिनुभयो अनुष्काजीलाई होइन। अब यो इन्टरभ्यूबाट चाहिँ तपाईँ त अब मिस वर्ल्डमा एक्सपिरियन्स भएर आइसक्नु भएको छ, केही मेसेज दिनुहुन्छ हाम्रो इन्टरभ्यूबाट, रङ्गखबरबाट चाहिँ अनुष्काजीलाई?
कसलाई? अनुष्काले एकदमै मेहनत गरेको छ, मलाई त्यति थाहा छ होइन। अनि I don't think she needs any of my suggestion. उसले आफ्नो जुन चाहिँ जर्नी छ मिस वर्ल्डको, उसले आफ्नो जर्नी एक्सपिरियन्स गरिरहेको छ एन्ड एकदमै हार्डवर्किङ मान्छे हो, एकदमै क्युरियस टु लर्नवाला मान्छे हो। सो त्यसले एकदमै हेल्प गर्छ उसलाई। अनि त्यति नै हो, बेस्ट अफ लक नै भन्न चाहन्छु है, because it's just that अब लकले साथ दिनु पर्यो, बाँकी त she is done all she could, that's for sure. Yeah.
Okay, साङ्लो मुभीको लागि तपाईँलाई अहिलेदेखि नै अल the best. अन्त्यमा तपाईँको दर्शकलाई के भन्नुहुन्छ?
Thank you so much first of all and thank you, तपाईँले एकदमै राम्रो सुरुवात गरिदिनु भएछ मेरो नायिका बन्ने जर्नीमा। अनि जुन चाहिँ तपाईँहरूको कमेन्टहरू छ, तपाईँहरूलाई थाहा छैन तर कति धेरै म्याटर गर्छ भनेर मलाई अर एनी एक्टरलाई। अनि अब चाहिँ ट्रेलरहरूको तयारी भइरहेछ, सो ट्रेलर पनि छिटै रिलिज हुने सम्भावना छ एन्ड मुभी फेब्रुअरी 7 माघ 24मा आउँछ, रिलिज हुन्छ। मेरो फर्स्ट एभर मुभी हो, मेरो फर्स्ट एभर सङलाई तपाईँले यति माया गरिदिनु भएको छ, thank you so much for that. अनि हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला, साङ्लोको चरीले काफल टिप्यो भनेर गीत आएको छ, सो प्लिज हेरिदिनु and thank you so much. Yeah, thank you, thank you.
Okay, thank you so much निकिताजी। अनुष्काजी गइसक्नु भएको छ होइन, तपाईँको पालामा, श्रृङ्खलाजीको पालामा जस्तो अनुष्काजीको चर्चा अलिकति कम भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, त उनीहरूको हातमा हुन्छ, तर त्यो चाहिँ छ, अनुष्काले एकदमै मेहनत गरेछ, त्यो मलाई थाहा छ। अनि हेरेको पनि छु and I have known her पनि, सो मलाई थाहा छ अति मेहनत गरेछ, रमाइलो लागेर राम्रो लागेर सेयर गरेको छ। सो त्यो चाहिँ एकदमै प्लस पोइन्ट हो हाम्रो लागि। इन्ट्रोडक्सन भिडियो र ब्युटी विथ पर्पज भिडियो आएपछि भएको थियो, 2 दिनसम्म राम्रोसँग सुत्न पनि पाएन, अनि घरि पेट दुख्ने, घरि टाउको दुख्ने, घरि भमिटिङ जस्तो हुने, घरि रुन मन लाग्ने, घरि हाँस्ने। अनि त्यो हिसाबले अनि यति हाई एक्सपेक्टेसन थियो, अलिकति प्रेसर फिल भयो। सबैजनाले गर्दा नै यति राम्रो आउटपुट निस्क्यो। अनि आउटपुट निस्केर अब हामी सबैजनाको लागि चाहिँ एक्जाम टाइपको नै भयो यो बोर्ड एक्जाम।
यो इन्टरभ्यूबाट चाहिँ तपाईँ त अब मिस वर्ल्डमा एक्सपिरियन्स भएर आइसक्नु भएको छ, केही मेसेज दिनुहुन्छ हाम्रो इन्टरभ्यूबाट?
Rangkhabar.com, सबै रङ्ग तपाईँसँग। Rangkhabar.com, सबै रङ्ग तपाईँसँग।